आजको सचिवालयको बैठकले स्थायी समितिको बैठक निश्चित गर्यो। 24 गते, यही 24 गते अर्थात् पर्सि बिहान 8 बजे स्थायी के अरे सचिवालयको बैठक, अर्को सचिवालयको बैठक, स्थायी समितिको बैठक होइन है, अर्को सचिवालयको बैठक बस्ने निर्णय गर्यो। दोस्रो कुरा, पर्सिको सचिवालयको बैठकले नै स्थायी समितिको बैठक र कार्यसूची निर्धारण गर्ने पनि निर्णय गर्यो र आज हामीले हाम्रा कार्यसूचीहरू तय गर्यौँ। स्थायी समितिको बैठक बस्ने र त्यो पर्सि बस्ने सचिवालयको बैठकले मिति र कार्यसूची टुङ्गो लगाउने निर्णय गर्यौँ र त्यसपछि आज कार्यसूचीमध्ये पहिलो कार्यसूची रिपोर्टिङ गर्ने काम सकियो। त्यहाँ प्रधानमन्त्रीज्यूले हालै संयुक्त राष्ट्रको महासभालाई सम्बोधन गर्ने कार्यक्रमसहित कोस्टारिका भ्रमण सहितको जानकारी गराउनुभयो र त्यो भ्रमण सफल रहेको र नेपालको अहिलेको परिवर्तनको प्रक्रिया, परिवर्तन र शान्ति प्रक्रियाको बारेमा विश्वलाई जानकारी गराउने काममा धेरै सफल भएको र द्विपक्षीय सम्बन्ध विस्तारका निम्ति पनि उच्चस्तरीय भेटघाट भएको र त्यो पनि धेरै राम्रो भएको जानकारी गराउनुभयो। त्यसै गरी कमरेड प्रचण्डले आफ्नो चीन भ्रमणको बारेमा जानकारी गराउनुभयो। कमरेड माधव नेपालले चीनको एउटा विश्वविद्यालयमा गरिएको भ्रमण र त्यस पछाडि घानामा गरेको भ्रमणको बारेमा जानकारी गराउनुभयो र म स्वयंले पार्टीको तर्फबाट चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निम्तोमा 15 सदस्यीय पार्टीको प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको चीन भ्रमणको बारेमा बैठकलाई जानकारी गराउने काम भयो र अरू एजेन्डाहरूको बारेमा अर्को बैठकमा छलफल गर्ने गरी 24 गते 8 बजे बिहान सचिवालयको बैठक बस्ने र त्यसैले अरू एजेन्डाको बारेमा छलफल गर्ने र स्थायी समितिको बैठक तय गर्ने समझदारी भयो।